श्रीमान 6 वर्षदेखि बिरामी हुनुहुन्छ। देश विदेशमा रहनुहुने मेरा दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूले सहयोग गरेर मेरो श्रीमानलाई निको बनाउन भन्न चाहन्छु।
स्वरूमारानी गाउँपालिका वार्ड नम्बर 2 मिठेआँप निवासी 31 वर्षीय दानबहादुर सारू विगत 6 वर्षदेखि विशेष गरिकन ब्रेन ट्युमर, क्यान्सर र हुँदा हुँदा कम्मर मुनिको भाग नचल्ने अवस्था भइसकेको छ र 6 वर्षदेखि पीडित यी दानबहादुर सारू बुटवल अनि काठमाडौँको टिचिङ अस्पताल, भक्तपुरको सिभिल र पाटन अस्पतालमा समेत उपचार गराइसकेका छन्।
देश विदेशमा बस्ने दिदीबहिनी दाजुभाइहरू जहाँ जो हुनुहुन्छ डाइरेक्ट उहाँको क्युआरमा नम्बरमा होइन क्युआर छ, जति सक्नुहुन्छ अब उहाँले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। म कार्यक्रम प्रस्तुता विदुर एमसी, क्यामेरामा सन्तोष कुमार गुप्ताको साथमा। दर्शकवृन्द, यतिखेर हामी लुम्बिनी प्रदेशको प्युठान जिल्ला स्वरूमारानी गाउँपालिका वार्ड नम्बर 2 यो दरबान बजारदेखि केही भित्र मिठेआँप भन्ने ठाउँमा आएका छौँ र विशेष गरी यहाँ एउटा निकै दुःखद, एउटा दुःख लाग्दो घटना तपाईँहरू सामु प्रस्तुत गर्दैछौँ। यहाँ घटना यो छ, यो स्वरूमारानी गाउँपालिका वार्ड नम्बर 2 मिठेआँप निवासी 31 वर्षीय दानबहादुर सारू विगत 6 वर्षदेखि विशेष गरिकन ब्रेन ट्युमर, क्यान्सर र हुँदा हुँदा कम्मर मुनिको भाग नचल्ने अवस्था भइसकेको छ र 6 वर्षदेखि पीडित यी दानबहादुर सारू बुटवल अनि काठमाडौँको टिचिङ अस्पताल, भक्तपुरको सिभिल र पाटन अस्पतालमा समेत उपचार गराइसकेका छन् र उपचार गराइसकेर डाक्टरहरूले अब यो उपचार गराएर निकै उपचार निको हुने निकै कम सम्भावना छ भन्ने सुझाव परिवारलाई दिएको हामीले जानकारी पाएका छौँ। सोही मुताबिक विशेष गरेर यो सबै उपचार यदि आम हाम्रा दर्शक श्रोताले राम्रोसँग यसलाई सहयोगको हात बढाइदिनु भयो भने 10-12देखि झन्डै झन्डै 14-15 लाख जति लाग्यो भने त्यही पनि सम्भावना हुन सक्छ। बिरामीको फेरि पुनर्जीवन प्राप्त गर्न सक्छ, दानबहादुर सारूले पुनर्जीवन प्राप्त गर्न सक्छन् भन्ने एउटा राय पनि डाक्टरहरूको छ। र के अरे आस रहेसम्म, सास रहेसम्म आस हुन्छ भन्ने हाम्रो उक्ति अनुसार हामी तपाईँहरूसँग यो निवेदन गर्न चाहन्छौँ, निज दानबहादुर सारूको उपचारको लागि उनको ती दानबहादुर सारूका एक छोरा र एक छोरी छन् अनि उनीहरूलाई पढाइ लेखाइ गर्नुपर्छ अनि साथमा श्रीमती सपना सारू। तर अझै कहाली लाग्दो घटना त यो छ, दानबहादुर सारूको भएभरको जग्गा जमिन घर अनि प्युठानको बड्डाणामा भएको एउटा घडेरी लगायत सबै उपचारमा झन्डै झन्डै 25-30 लाख, 30-35 लाख रुपियाँ सिद्धिसकेको छ र अहिलेसम्म कुनै प्रकारको त्यो खालको कतैबाट त्यस्तो निश्चित आशा लाग्दो सहयोग आइसकेको छैन। र हामी यो दृश्य मार्फत, यो भिडियो मार्फत तपाईँहरूसँग अनुरोध गर्न चाहन्छौँ र दुई सन्तान साथमा छन्, यिनीहरूको भविष्य के हुने र सम्पूर्ण बिमारीको जिम्मेवारी हेर्नुपर्ने अनि श्रीमती सपना सारू मगर अझ यहाँ हेर्नुभयो भने हामीले तपाईँलाई दृश्यमा देखाएका छौँ, टिनले छाएको एउटा गोठ छ, यही गोठमा त्यहाँनिर बिरामी सुताइएको छ। बिरामीको हामीले भनिसक्यो ब्रेन ट्युमर छ अनि क्यान्सर छ, कम्मरदेखि मुनिको भाग चल्दैन, विगत 6 वर्षदेखि अब बिरामीको यो अवस्था छ। तलपट्टि गाईबस्तु बाँधिएको छ, गोठको तलपट्टि गाईबस्तु बाँधिएको छ, माथिपट्टि अन्नपात राख्ने पनि त्यहीँ हो, कपडा लत्ता कपडा राख्ने।
र सुत्ने बस्ने खाने तमाम त्यही छ। उतातिर दाउरा राखिएको छ। यस्तो दर्दनाक अवस्था छ यहाँ दानबहादुर सारूको यो परिवारको। र यस्तो अवस्थामा हामीले विशेष गरेर यो स्क्रिनमा देखाइएको जुन खाता नम्बर अर्थात् हामीले तपाईँहरूलाई क्युआर पनि हामीले सँगै राखिदिएका छौँ र यसमा तपाईँहरूले देश विदेशबाट जहाँ जहाँबाट हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ भने कृपया एकचोटि प्युठान शर्मारानी गाउँपालिका वार्ड नम्बर 2 मिठेआँप निवासी 31 वर्षीय दानबहादुर सारूको उपचारको लागि यहाँहरूले ठुलो मन गराइदिनु हुनेछ भन्ने हामीले अपेक्षाको साथमा यो भिडियो रिपोर्ट तपाईँहरू सामु प्रस्तुत गरेका छौँ। त्यसै गरी हामी अब यो बिरामीको परिवार सम्बन्धी केही जानकारी गर्नेछौँ निजको दानबहादुर सारूको श्रीमती सपना सारूसँग। सपना चाहिँ यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। र यो तपाईँ बिरामी दानबहादुर सारूको श्रीमती होइन, यो सुरुमा कस्तो थियो उहाँको अवस्था, दानबहादुर सारूको अवस्था?
हजुर, अवस्था त पहिला ब्रेन ट्युमर हुँदाखेरि यहाँ मासु फलेको थियो, अनि सानो थियो, त्यो सानो सानो हुँदै ठुलो गयो, ठुलो हुँदै गयो। अनि त्यसपछि बुटोल लगियो, अनि बुटोलबाट रेफर गरेर काठमाडौँ पठाएर 3 चोटि अपरेसन भयो। अनि 3 चोटि अपरेसन गर्दाखेरि उहाँहरूले भक्तपुर पठाउनु भयो। भक्तपुर गएर यताउता सबै गरियो, लास्टमा क्यान्सर बताइदिनु भयो। अनि फेरि सिभिलमा गयो, सिभिलमा गएर एक फेर फेरि एमआरआई गरेर हेर्नुभयो। अनि फेरि भक्तपुरै गयो। अनि फेरि त्यहाँ पनि क्यान्सर पत्ता लागेपछि फेरि ललितपुर पठाउनु भयो। ललितपुर पठाएपछि सबै अब एमआरआई, सिटी स्क्यान, खुट्टाको एक्सरे सबै गरियो। अहिले लास्टमा त्यहाँ पनि क्यान्सरै भन्नुभयो। अनि अस्ति दसैँभन्दा पछि गएर 3टा किमो पनि लगाएर आइसक्यौँ।
अहिलेसम्म तपाईँ सुरुदेखि अहिलेसम्म कति रकम खर्च भयो, के छ?
त्यो 25देखि 30सम्म खर्च भयो।
25देखि 30 लाख रुपियाँ खर्च भयो। तपाईँको कता कता जग्गा जमिन के थियो होला पहिले होइन, अनि कहाँ कहाँ के थियो त्यो सबै के गर्नुभयो?
बड्डाडामा 10 मिटर थियो, त्यो पनि बेचेर भ्याएँ। धेरै हजुर, मेन रोडमै हो।
बड्डाराको बजारमा थियो।
यता दाइ भाइले नै अलिअलि सहयोग गर्नुभयो। अनि मेरो माइतको दाइ भाइ, दिदी भेनाजु, बहिनी ज्वाइँ, अनि धेरै त मलाई त मेरो बाबुआमाको।
यता बुवा आमाले सहयोग गर्नुभयो। ठिक छ। र सबै अब जस इष्टमित्रबाट पनि सहयोग चाहिँ आयो, ती सबै उपचारमा खर्च भयो होइन।
हजुर,
दुईटा छोराछोरी छन्, कति कति वर्षका छन्?
12 वर्षको बाबु छ, 9 वर्षको नानी।
पढ्दैछन्।
हजुर,
ए अनि पढ्न होइन, अनि यता श्रीमानको उपचार स्याहार सुसार सारा गर्दाखेरि होइन तपाईँलाई समस्या छ। अब डक्टरले चाहिँ के भनेका छन्? तपाईँले जति ठाउँमा उपचार गर्नुभयो डक्टरको के छ अब निको हुँदैन भनेको अथवा चाहिँ कति यति रकम भयो भने हामी चाहिँ उपचार गर्न सक्छौँ र निको हुन सक्छ, के छ डक्टरको राय सल्लाह?
सम्भव त त्यति छैन भन्नुभएको छ। त्यही पनि किन सास हुँदासम्म सबैलाई आश लाग्छ। बिरामीलाई यो कम्मरदेखि माथि र रोग नसरोस्, अलिअलि 10%
आशा छ।
आशा छ भन्नुहुन्छ।
र भएको जग्गा जमिन घर के अरे भएको घडेरी सडेरी सबै भ्याइयो बेचेर। अब तपाईँहरूको बचेको भने यही गोठ हो होइन, यही गोठमा तल्लोपट्टि गाईबस्तु छन्, भैँसी छन् होइन, उतातिर दाउरा छ, बस्ने खाने सबै यही हो अब बचेको।
हजुर हजुर, यतापट्टि पकाउँछु, यहीँ सुत्छौँ, 4 जना यहीँ सुत्छौँ।
अब तपाईँहरूलाई विभिन्न देश विदेशबाट हाम्रा आम दर्शक श्रोता जो मनका धनी हुनुहुन्छ अनि के अरे उहाँहरू सामु तपाईँको निवेदन, तपाईँको अनुरोध के छ?
सर्वप्रथम तपाईँहरू यहाँ आउनुभएको क्यामेराम्यानहरूलाई मेरो हृदयदेखि नमस्कार भन्न चाहन्छु। मेरो श्रीमान 6 वर्षदेखि बिरामी हुनुहुन्छ। देश विदेशमा रहनुहुने मेरा दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूले सहयोग गरेर मेरो श्रीमानलाई निको बनाउन भन्न चाहन्छु।
ठिक छ, उहाँहरूले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, देश विदेशमा उनीहरूले सहयोग गर्नुभयो र डक्टरले भनेअनुसार उपचार पुग्यो भने होइन तपाईँको श्रीमान दानबहादुर सारूको जीवन फेरि फर्किन सक्छ, फेरि निको भएर नयाँ जीवन पाउन पनि सकिन्छ होइन, असम्भव भन्ने कुरा केही पनि छैन। र ठिक छ, हामी अब यो कुरा हाम्रो दर्शक श्रोतालाई हामीले निवेदन गरिसकेका छौँ। हामी त्यसै गरी बिरामी दानबहादुर सारूका नातादार अथवा छिमेकीसँग पनि केही कुरा गर्छौँ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। नमस्ते। तपाईँको नाम?
मेरो नाम सूर्य मगर।
हजुर, सूर्य मगर।
हजुर, सूर्य मगर, शर्मा प्युठान।
ए, यहीँ तपाईँ यहीँकै अब उहाँको गाउँले यहाँ छिमेकी पर्नुभयो।
म उसको छिमेकी, म मामाको छोरो।
हजुर। अब के अरे हाम्रो दानबहादुर सारू जुन तपाईँको छिमेकी हो, तपाईँको नातादार हुनुहुन्छ, अब उहाँको बारेमा तपाईँले ठ्याक्कै हाम्रा दर्शक श्रोतासँग तपाईँले आफू भन्नुपर्ने कुरा राख्न सक्नुहुन्छ?
अब दर्शक श्रोताहरूले त अब हाम्रा छिमेकीहरू दाजुभाइ दिदीबहिनीहरूले थोरै धेरै त पहिला पनि सहयोग गर्नुभएको थियो। अनि हाम्रो स्थानीय सरकारदेखि लिएर केन्द्र सरकारले पनि थोरै धेरै त गर्नुभएको थियो। तर जो स्थानीय सरकारभन्दा पनि हाम्रो केन्द्रबाट पाउने त्यो 2-2.5 लाख अनुदान के के हुन्छ अरे होइन, त्यसको लागि चाहिँ केन्द्र सरकारहरूले प्रदेश सरकारले चाहिँ अलिक पहल गरिदिए हुन्थ्यो भन्ने कुरो हो। अनि हाम्रो दाजुभाइ देश विदेशमा बस्ने दिदीबहिनी दाजुभाइहरू जहाँ जो हुनुहुन्छ डाइरेक्ट उहाँको क्युआरमा नम्बरमा होइन, क्युआर छ, जति सक्नुहुन्छ अब उहाँले सहयोग गरिदिनु होला भन्न चाहन्छु। र उसको लागि खर्च चाहिँ 12-15 लाख हुने भने बाँच्ने चाहिँ अलिकति त्यही पनि आश छ भन्ने कुरो छ। उसको बच्चाको लागि, छोरोको लागि भए पनि, छोरीको लागि भए पनि, छोराछोरी सानसाना छन् उनीहरूको मुख हेरेर भए पनि जति सक्नुहुन्छ हजुरहरूले चाहिँ क्युआर मार्फत ज्योति ब्याङ्कमा चाहिँ, ज्योति ब्याङ्कको क्युआर मार्फत चाहिँ उहाँ नानीको उसमा क्युआरमा चाहिँ जति सकिन्छ हजुरहरूले गरिदिनु होला। एक एक पैसा गरेर भए पनि अब उहाँलाई चाहिँ बचाइदिने प्रयास गर्नु होला। सेवा नै धर्म। हस्।
दर्शकबिन, साँच्ची नै यो निकै हृदय विदारक होइन, के अरे बिरामी दानबहादुर सारूको श्रीमती सपना सारूले बताए जस्तो निकै विदारक छ होइन। हामीले आफूलाई थाम्न यो रिपोर्टिङ गरिरहँदा, तपाईँहरूसँग प्रस्तुति राखिरहँदा हामीलाई पनि मन थाम्न निकै गाह्रो पर्यो। आँखाबाट आँसु छचल्कियो, हामीले आँसु लुकाएर अनि मन भक्कानिएर पनि सपनासँगै मन भक्कानिएर हामीले यो प्रस्तुति तपाईँहरूसम्म राखेका छौँ। र विशेष प्राइम विकास बैङ्क प्युठान बडाँडा शाखामा रहेको बैङ्कको खाता अथवा यो हामीले स्क्रिनमा देखाइएको खाता नम्बर र हामीले दिएको क्युआरमा तपाईँहरूले जति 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 सक्नुहुन्छ देश विदेशमा रहनुभएका आदरणीय मनका धनी हाम्रा दर्शक श्रोताहरू समूह हामी यो अनुरोध गर्न चाहन्छौँ। भनिन्छ थोपा थोपा गरेर सागर भनिन्छ। साँच्चै नै यो 10-12 लाख 12-15 लाख सबै मिल्यो भने सबै दाजुभाइ दिदीबहिनीहरूको दर्शक श्रोताको मन भयो भने कुनै असम्भव कुरा होइन र सास हुँदासम्म आश गरिन्छ दानबहादुर सारू फेरि पुनर्जीवन प्राप्त गर्न सक्छन्। हामीले फेरि पनि दानबहादुर सारूले पुनर्जीवन प्राप्त गरे अनि सपना सारूका साना छोराछोरी छन्, तिनको पढाइ लेखाइ कापी कलम यावत समस्या छ, यसमा फेरि पुनर्जीवन प्राप्त गरेको रिपोर्टिङ तपाईँहरूसम्म हामी फेरि प्रस्तुत गर्नेछौँ भन्ने बाचाको साथमा अहिलेलाई भने क्यामेरामा सन्तोष कुमार गुप्ताको साथमा म प्रस्तुता विदुर एमसी यहाँहरूबाट ओझेलिन्छौँ। हस्, धन्यवाद।